नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ, सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयका साथ हामी उपस्थित भएका छौँ। खास गरी आज विश्व किडनी दिवस मनाइँदैछ। विभिन्न कार्यक्रम गरेर विभिन्न देशहरूमा र नेपालमा पनि विभिन्न खालका कार्यक्रमहरू गरेर यो दिवस मनाइँदैछ र यो विश्व किडनी दिवसका सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। पछिल्लो समय यो किडनी अर्थात् मृगौलाको फेल हुने समस्या असाध्यै बढेर गएको छ र यसको लागि खास गरिकन मृगौलाको जुन खराब हुने अर्थात् मृगौलाले काम नगर्ने पछिल्लो समयमा असाध्यै बढेर गएको अवस्थामा यसको रोकथामका लागि के गर्न सकिन्छ र यो मृगौला जुन आज किडनी दिवस मनाइँदैछ यसको खास सार्थकता के रहन सक्छ अहिलेको सन्दर्भमा र यसका लागि जुन मृगौलालाई स्वस्थ राख्नका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ लगायतका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ डाक्टर अमृत केसी। उहाँसँग यिनै सेरोफेरोमा रहेर आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार।
सबभन्दा पहिला त आज यो विश्व किडनी दिवस जुन मनाइँदैछ, यो विश्व किडनी दिवस मनाउने सुरुवात चाहिँ कसरी भयो?
यो विश्व किडनी दिवस मनाउने सुरुवात एक्चुअली यो 2006बाट स्टार्ट भएको हो, सुरु भएको हो। त्यसपछि चाहिँ अहिले आज 2020सम्म चाहिँ प्रत्येक वर्ष विश्व मृगौला दिवस अथवा विश्व किडनी दिवस मनाउँदै आइरहेको छ। यसमा चाहिँ किन मनाउन सुरु गरिएको भन्दाखेरि पहिला पहिला चाहिँ मृगौलाको रोगहरू त्यति बढेको पाइँदैन थियो। अब अहिलेको चाहिँ के छ त भन्दाखेरि एकदमै बढेर गइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि प्रत्येक वर्ष चाहिँ यसलाई चाहिँ कसरी प्रिभेन्सन गर्न सकिन्छ, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ यो प्रत्येक वर्ष मनाउँदै आइराखेको छ।
हजुर, यो मनाउने सन्दर्भमा चाहिँ जस्तो जुन हिजो जसरी मनाउन सुरुवात गरियो त्यो बेलामा भन्दा अहिले पछिल्लो समयमा अझ यसको डाटा तथ्याङ्क हेर्ने हो भने असाध्यै बढेर गएको देखिन्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबले यो दिवसको सार्थकता के रहन सक्छ अहिलेको अवस्थामा चाहिँ?
अहिलेको प्रत्येक वर्ष आफ्नो आफ्नो नारा छ। यस वर्ष पनि एउटा आफ्नै नारा छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ kidney health for everyone everywhere, from prevention to detection and equitable access to care. भन्न खोजेको के छ त भन्दाखेरि kidney health for everyone everywhere, सबैलाई किडनीको चाहिँ सुरक्षा हुनु पऱ्यो, किडनी सम्बन्धी स्वस्थ, किडनी स्वस्थ हुनु पऱ्यो सबैलाई, जहाँ पनि, जहाँ सबैलाई जुनैसुकै ठाउँमा पनि यो चाहिँ किडनी हेल्थ राम्रो हुनु पऱ्यो भन्ने कुरा एउटा चाहिँ नारा छ। त्यसभित्र अर्को पनि के छ भन्दाखेरि यो वर्ष चाहिँ अर्को फोकस गरेको छ, जस्तो प्रिभेन्सन टु डिटेक्सन होइन। अब प्रिभेन्सन, पहिले प्रिभेन्सनको कसरी चाहिँ मृगौला रोग हुनबाट बचाउन सकिन्छ, पहिले प्रिभेन्सनको कुराहरू चाहिँ अप्नायो भने हामी चाहिँ किडनी रोगबाट बच्न सक्छौँ भन्ने कुराहरूलाई यसमा फोकस गरेको छ। अनि त्यसपछि चाहिँ इक्विटेबल एक्सेस टु केयर भनेको के छ त भन्दाखेरि सबै मान्छेहरूले, सबै जनताहरूले चाहिँ एक्सेस, उत्तिकै एक्सेस पाउनु पऱ्यो, उत्तिकै के अरे आफ्नो स्वास्थ्य संस्थामा जाने उत्तिकै अथवा उत्तिकै यो आफ्नो किडनीको बारेमा जाँच गराउने उत्तिकै अवसर पाउनु पऱ्यो भन्ने चाहिँ यसमा नारा छ।
हजुर, जस्तो त्यसमा चाहिँ खास गरेर सामान्य जनताले चाहिँ उपचार पनि नपाउने, अलि हुने खानेहरू र अलि नेताहरूले खास गरिकन यसमा चाहिँ त्यो पहुँच हुने, सहज ढङ्गले उपचार गर्ने त्यो खालको अवस्था नहोस् भनेर होइन?
हजुर हजुर हजुर, डेफिनेटली। त्यसमा भनेको इक्विटेबल एक्सेस टु केयर भन्दा हाई वर्गहरू, हाई लेभलको वर्गहरूलाई मात्र होइन, प्रत्येक सानोदेखि ठुलो वर्गहरू सर्वसाधारणलाई पनि पहुँच हुनु पऱ्यो, स्वास्थ्यको पहुँच हुनु पऱ्यो र चाहिँ तिनीहरूले चाहिँ राम्रोसँग डायलिसिस गर्न पाउनु पऱ्यो, ट्रान्सप्लान्टको सुविधा पाउनु पऱ्यो भन्ने चाहिँ यसमा नारा छ।
सर्वसाधारणले पनि त्यो खालको पहुँच चाहिँ हुनु पर्यो भन्ने कुरा। हजुर, जस्तो यसमा खास गरेर जुन यो नारामा पनि अलिकति प्रिभेन्सनलाई खास गरी रोकथामलाई अलि बढी फोकस गरेको चाहिँ देखिन्छ यसमा।
हजुर हजुर हजुर
त्यसपछि यसको उपचारमा पहुँचको कुरा पनि भयो, त्यसमा सबैको समान पहुँच होस् भन्ने हिसाबले पनि यसलाई अलिक फोकस गरेको देखिन्छ।
हजुर हजुर।
यो नारालाई अलिकति अगाडि बढाउने सन्दर्भमा नेपालमा भएका केही प्रयासहरू चाहिँ खास कस्ता खालका प्रयासहरू भइरहेका छन्?
जस्तो अब यसमा मेनली चाहिँ प्रिभेन्सन भन्ने यसमा फोकस गरेको छ, कसरी प्रिभेन्ट गर्ने। यसमा मेनली चाहिँ तिनवटा कुराहरू छ प्रिभेन्सनको पनि, प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सन। अब प्रथम चरणको, दोस्रो चरणको, त्यसपछि तेस्रो चरणको प्रिभेन्सन भन्ने कुराहरू हुन्छ। यसमा प्रथम चरणमा के छ त भन्दाखेरि चाहिँ हेल्दी लाइफस्टाइल जिउनु पर्यो, लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नु पर्यो। जस्तै अब चाहिँ हेल्दी डाइटहरू खानु पर्यो, हेल्दी फुड्सहरू खानु पर्यो, रेगुलर एक्सर्साइजहरू गर्नु पर्यो, त्यो कुराहरूलाई चाहिँ प्राइमेरी प्रिभेन्सनमा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ भोलि भविष्यमा गएर सुगर प्रेसरहरू नहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्राइमेरी प्रिभेन्सन भनेको छ। अर्को दोस्रो भनेको सेकेन्डरी प्रिभेन्सन। सेकेन्डरी प्रिभेन्सन भनेको जसलाई सुगर प्रेसर अलरेडी भइसकेको छ, लागिसकेको छ, त्यस्तो बिरामीहरूले चाहिँ आफ्नो अब किडनीलाई चाहिँ कसरी जोगाउने भन्ने चाहिँ त्यसमा सेकेन्डरी प्रिभेन्सन। जस्तो अब चाहिँ प्रेसर भएको बिरामीहरूलाई प्रेसरलाई राम्रोसँग कन्ट्रोल गऱ्यो भने चाहिँ किडनी रोगबाट बच्न सकिएला। त्यस्तै गरी चाहिँ सुगरको भएको बिरामीहरूले चाहिँ सुगर राम्रोसँग कन्ट्रोल गरियो भने, लाइफस्टाइल चेन्ज गरियो भने त्यसलाई चाहिँ किडनी डिजिजबाट, किडनीको रोगबाट बच्न सकिएला। त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ यो सेकेन्डरी प्रिभेन्सन गरिराखेको हुन्छ। अब टर्सियरी प्रिभेन्सन भनेको के छ त भन्दाखेरि चाहिँ किडनी डिजिज लगाइसक्यो, कि मृगौलाको रोग लागिसक्यो, अब त्यसलाई चाहिँ अब भयानक अवस्थाबाट कसरी बचाउने, कम्प्लिकेसनबाट कसरी बचाउने, त्यसको जस्तो कम्प्लिकेसनहरूको मुटुको रोग होला, किडनीको रोग लागिसकेपछि मुटुको समस्या होला, मुटुको समस्या हुन नदिने के उपायहरू गर्ने, त्यस्तै गरी अरू कम्प्लिकेसन निमोनियाहरू होला, त्यसलाई चाहिँ निमोनिया, ट्युबरक्लोसिस होला, टिबी होला, त्यसले गर्दाखेरि त्यो कुराहरू हुनबाट कसरी बचाउने, यसमा चाहिँ फोकस गर्ने। त्यसरी तिन तहको प्रिभेन्सन छ, प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र हाम्रो टर्सियरी प्रिभेन्सन।
हजुर हजुर, यहाँले भने जस्तो अलिकति जीवनशैलीमा पनि ख्याल गर्नुपर्ने कुरा भयो, जस्तो खानपान लगायत होइन, आफ्नो जीवनशैलीलाई चुस्त राख्नु पर्यो होइन, यो मृगौलालाई बचाउनको लागि, यसलाई स्वस्थ राख्नको लागि पनि।
हजुर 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 बचाउनको लागि। हजुर हजुर
यसमा चाहिँ जस्तो खानपानमा ध्यान दिने पर्ने कुराहरूमा एउटा खास गरी विशेष गरिकन अब हुन्छ नि, अब यो कुराहरू खाने अथवा यसरी चाहिँ गर्ने भन्ने, अब पछिल्लो समय त अलिकति यो अल्छी संस्कृति पनि बढ्दै गइरहेको छ, कसरतहरू व्यायामहरू नगर्ने होइन, त्यो पनि बढिरहेको छ, त्यो कारणले पनि धेरै खालका नसर्ने रोगहरू लागिरहेका छन् होइन।
हजुर हो हजुर हजुर हजुर।
त्यो मध्येमा चाहिँ खास के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ यसको लागि?
मेनली त किडनीको रोग लाग्ने भनेको चाहिँ मेनली दुईवटा अहिले कारण छ। त्यो चाहिँ भनेको चाहिँ एउटा सुगर, एउटा प्रेसर। अब त्यो सुगर र प्रेसरलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, हुन नदिन चाहिँ कसरी हाम्रो उपायहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै अब चाहिँ यसमा पनि के छ भन्दाखेरि सुगर प्रेसर हुन नदिनलाई चाहिँ पहिलेदेखि नै चाहिँ हेल्दी लाइफस्टाइल भन्नाले चाहिँ रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो होइन। पहिला पहिला चाहिँ अब मान्छे गाउँमा बस्थ्यो, अहिले चाहिँ सहरीकरण बिस्तारै बढ्दै गएपछि के छ भन्दाखेरि सेडेन्टरी लाइफस्टाइल छ। सेडेन्टरी लाइफस्टाइल भइसकेपछि के छ त भन्दाखेरि चाहिँ त्यसले गर्दा मोटोपनाहरू बढ्दै जाने, त्यसले गर्दाखेरि प्रेसर निम्त्याउने, सुगर निम्त्याउने त्यो कारणहरू छ। त्यसैले चाहिँ फर्स्ट भनेको चाहिँ एटलिस्ट रेगुलर एक्सर्साइज गर्नु पऱ्यो। कम्तीमा हप्तामा चाहिँ धेरै नसके पनि 150 मिनट रेगुलर एक्सर्साइज गर्ने भनेर भन्छ है। कम्तीमा पनि एक्सर्साइज दिनको 1 घन्टा अथवा कम नसके आधी घन्टा मात्र दिनको गरे पनि पुग्छ। त्यसले गर्दा अनि अर्को कुरा चाहिँ अर्को स्मोकिङ, अर्को चाहिँ स्मोकिङलाई क्विट गर्नु पऱ्यो, अल्कोहललाई चाहिँ रिड्युस गर्नु पऱ्यो, कम गर्नु पऱ्यो। यो सब कुराहरूलाई चाहिँ मोडिफाई गर्नु पऱ्यो भन्ने कुरा छ। त्यस्तै गरी अर्को चाहिँ हेल्दी फुड। अब हेल्दी फुडमा के छ भन्दाखेरि चाहिँ हामीले फास्ट फुडहरू चाहिँ अलिक कम गर्नु पऱ्यो, एनिमल फ्याट होइन, यो एनिमल फ्याटहरू चाहिँ अलिकति नराम्रो हुन्छ, त्यसले गर्दाखेरि त्यो कुराहरूलाई सकेसम्म कम गर्नु पऱ्यो होइन। रेड मिटहरू, त्यसपछि आएर चाहिँ अरू कोला ड्रिङ्क्सहरू, यो सबै ड्रिङ्क्सहरूलाई चाहिँ अलिकति कम गर्नु पऱ्यो। खाँदै नखानु भन्न त सकिँदैन अब होइन, त्यही पनि यसलाई सकेसम्म कम गर्नु पऱ्यो भन्ने कुरा हो।
हजुर, यसमा चाहिँ जस्तो हुन्छ नि, मलाई अब मृगौला रोग लाग्यो अथवा किडनीको चाहिँ फेल हुने समस्या भयो भने चाहिँ ठ्याक्कै थाहा चाहिँ कसरी हुन्छ यो चाहिँ अब खराब हुन लाग्यो भने त्यसको केही लक्षणहरू हुन्छन् होला नि?
हजुर हो त्यही मैले त्यसमा पनि अब अघि पनि जोड्न खोजेको थिएँ। यसमा प्राइमेरी प्रिभेन्सनमा के छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ लाइफस्टाइल चाहिँ अगाडि के अरे मोडिफाई गरेर अगाडि बढ्ने भन्ने, त्यसमा चाहिँ हाम्रो स्क्रिनिङ प्रोग्राम पनि आउँछ। स्क्रिनिङ प्रोग्राम भनेको के छ त भन्दाखेरि सिम्पल चाहिँ बेला बेलामा हाई रिस्क ग्रुप जसमा छन्, जस्तो अब जसको लाइफस्टाइल एकदमै सेडेन्टरी लाइफस्टाइल छ होइन, जो एकदमै मोटोपना बढी छ, जसलाई सुगर छ, जसलाई प्रेसर छ, उनीहरूले चाहिँ बेला बेलामा चाहिँ किडनीको स्क्रिनिङ गरिराख्नु पर्ने हुन्छ। स्क्रिनिङ भन्नाले चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि एउटा सामान्य पिसाब जाँच गरेर र सामान्य रगत जाँचबाट गर्न सकिन्छ। यति जाँच गर्न सकियो भने चाहिँ हामीले चाहिँ किडनी रोगबाट बचाउन सकिएला। त्यसैले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ यो हाम्रो स्क्रिनिङ नै प्रोग्राम गर्दा राम्रो हुन्छ,
हजुर, भनेपछि मेरो मृगौला ठिक छ कि छैन भनेर बेला बेलामा चेकअप गराइराख्नु पर्यो होइन?
चेक गरिराख्नु। अब त्यो पनि सबैलाई भन्दा पनि जुन हाई रिस्क ग्रुप छन्, जस्तो अघि मैले भने हाई रिस्क ग्रुप भनेको छ जो चाहिँ एकदम मोटा ओबिसिटी छ, ओबिज छ होइन, उहाँहरूले, त्यस्तै गरी प्रेसर भएको बिरामीहरूले, त्यस्तै गरी सुगर भएको बिरामीहरूले, उहाँहरूलाई चाहिँ एकदम बेला बेलामा चाहिँ किडनीको चेकअप गर्न एकदम जरुरी छ।
हजुर, जस्तो यसमा नेपालमा खास गरेर यो पछिल्लो समय बडो एकदमै ठुलो समस्याको रूपमा पनि विकराल जब बन्दै गइरहेको छ, यसमा पनि अलि उपचार पनि असाध्यै यो मृगौलाको उपचार साह्रै महँगो पनि, यसलाई चाहिँ विभिन्न ढङ्गले अब सर्वसाधारणले जुन अहिलेको नारामा पनि छ सर्वसाधारणको पहुँच हुनु, खास गरी आर्थिक कुरा नै आउँछ त्यहाँनिर।
हजुर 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 हो
उपचार पद्धति एउटा उपचार चाहिँ साह्रै महँगो भएको कारणले गर्दाखेरि पनि सर्वसाधारणले मृगौलाको सही उपचार नपाएर अब ज्यान गुमाउनु पर्ने अवस्था चाहिँ छ।
हजुर हजुर
त्यो हिसाबले वास्तवमा अहिलेको अवस्थामा यो उपचार एकदमै त्यो जुन जसरी भनिएको छ त्यही अनुसारको महँगो छ अथवा के हो खासमा चाहिँ?
हजुर।
सबभन्दा पहिला सुरुमा त एजुकेसनको कमी छ होइन। अब एजुकेसनको कमी किन छ भन्दाखेरि चाहिँ सुरुदेखि नै अघि मैले भनेको प्रिभेन्सनको कुराहरू चाहिँ अपनाइएको छैन। अब प्रत्येक तपाईँको चाहिँ हेल्थ, इभन हेल्थ मेडिकल पर्सनलाई पनि एजुकेसन दिन जरुरी छ, किनभने सबै मेडिकल पर्सनहरूले चाहिँ किडनीको बारेमा थाहा नपाउन नभएको हुनसक्छ। किडनी रोगबाट कसरी बचाउने, किडनी रोगबाट चाहिँ लागिरह्यो भने के गर्नुपर्ने, त्यो कुराहरू थाहा नभएको अवस्था हुनसक्छ। त्यही भएर फर्स्टमा चाहिँ मेडिकल प्रोफेसनलाई नै राम्रोसँग एजुकेसन दिनुपर्ने जरुरी छ किडनी हेल्थको बारेमा। सेकेन्ड भनेको के छ त भन्दाखेरि चाहिँ यो जनतालाई पपुलेसन के अरे पपुलेसनलाई एजुकेसन दिनु पऱ्यो होइन। एजुकेसन कसरी दिने भन्दाखेरि चाहिँ उहाँहरूलाई बेला बेलामा चाहिँ एजुकेसन क्याम्पहरू अथवा चाहिँ किडनी भनेको रोग भनेको यस्तो हो, सुगर भनेको यस्तो हो, प्रेसर भनेको यस्तो हो, यो सबै एजुकेसन दिन सकियो भने पहिलासम्म उहाँहरूले पनि आफूले चाहिँ राम्रो एजुकेसन दिन सक्यो भने किडनी रोगबाट बच्न सकिएला अथवा चाहिँ भयानक भयावह जुन कम्प्लिकेसन हुन्छ त्यो कुराबाट बच्न सकिएला। थर्ड भनेको चाहिँ यदि लागिसक्यो त्यसपछि चाहिँ पनि फेरि लागिसकेको छ भने चाहिँ अब त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, जस्तो अब उहाँहरूले चाहिँ नजिकको पहुँच कहाँ छ, नजिकको चाहिँ आफ्नो किडनीको मृगौलाको डक्टर कहाँ हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर त्यसपछि चाहिँ अब त्यसलाई कसरी चाहिँ सजिलो उपायबाट समाधान गर्न सकिन्छ त्यो कुरा गर्न सकिन्छ। र चाहिँ पक्कै पनि तपाईँ भनेको जस्तो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ सबैको पहुँच नहुन सक्छ, त्यो डेफिनेटली छ, तर त्यस्तो आर्थिक पहुँचै नहुने तरिकाले चाहिँ एकदमै केही उपचार गर्न सकिने स्थिति नभएको होइन। सामान्य उपचारहरू, सामान्य कुराहरू सबै कुरा छ। जस्तै अब ठुलो ठुलो अब डायलिसिसको लागि सबै बिरामीहरूले डायलिसिस उति बेला पाउन नसक्ने अवस्था पनि छ। यति धेरै विकराल अवस्था छ कि हामी कहाँ हाम्रो अस्पतालमा चाहिँ म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्छु, त्यहाँ चाहिँ 400को चाहिँ क्यु छ कि डायलिसिस गर्नको लागि क्यु छ। तर मेसिन चाहिँ कति छ त हामी जम्मा 9वटा छ अरे, लिमिटेड मेसिन छ। अनि त्यसपछि सरकारले चाहिँ के छ त भन्दा फ्री डायलिसिस भनेको छ, त्यो राम्रो कुरा हो। सरकारले चाहिँ भनेको चाहिँ फ्री डायलिसिस दिएको एकदमै राम्रो कुरा हो। तर फ्री डायलिसिस दिँदैमा के छ सबै जनताले त पाएका छैनन्। फेरि फ्री डायलिसिस किन पाएका छैनन् भन्दाखेरि चाहिँ मेसिनको अभाव छ। मेसिन यथेष्ट भएको भए अब त्यस्तै हेल्थ सेक्टरहरू चाहिँ अब थुप्रो ठाउँ बनाइदिएको भए चाहिँ त्यो एक्सेस पाउँथ्यो होला, फ्रीको डायलिसिस पाउँथ्यो होला, पहुँच पुग्थ्यो होला, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको जीवन चाहिँ राम्रो हुन्थ्यो होला भन्ने कुरा सकिन्छ। तर त्यसले गर्दाखेरि चाहिँ अब मेसिनको कमी छ, डायलिसिसको चाहिँ क्यु यति धेरै चाहिँ 300-400जना छन् अनि उहाँहरूलाई चाहिँ डायलिसिस पुऱ्याउन सकिएको छैन। अब त्यस्तो अवस्थामा चाहिँ बिरामीहरू चाहिँ बाध्य भएर अब पैसा हुनेले त डायलिसिस अब बाहिर प्राइभेट पनि गर्न सक्ला होइन, पैसा नहुनेले चाहिँ अब यत्तिकै मर्नुपर्ने पनि बाध्यता हुनसक्छ।
हजुर, भने पछाडि जसरी यो किडनीको समस्या बढिराखेको छ त्यो अनुपातमा जुन मेसिन डायलिसिस मेसिन पनि त्यसरी बढाएको भएदेखि अब सर्वसाधारणले पनि अब पैसा नहुनेहरूले जसरी सरकारले फ्री डायलिसिस भनेको छ त्यो ढङ्गले फ्री डायलिसिस चाहिँ सेवा पाउने थिए होइन, सबैले पाउने थिए, त्योबाट वञ्चित हुनु परिरहेको अवस्था छ।
हजुर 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 सबैले पाउने थियो। हजुर
अब यसमा खास गरेर यो किडनीलाई स्वस्थ राख्नको लागि, बचाउनको लागि जुन केही विशेष एउटा अपनाउनु पर्ने होइन, जुन गोल्डन रुल्स भनेर पनि भनिन्छ यो किडनीको हेल्थको सन्दर्भमा चाहिँ, खास यसमा चाहिँ के के पर्छन्?
हजुर हजुर। यसमा पनि अघि घुमिफिरी त्यही कुराहरू 8वटा गोल्डन रुल्सहरू छन्, जसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ लाइफस्टाइल, हेल्दी लाइफस्टाइल भनेको छ। हेल्दी लाइफस्टाइल भनेको रेगुलर एक्सर्साइज गर्ने, लाइफस्टाइललाई चेन्ज गर्ने भनेको। सेकेन्ड भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ हेल्दी डाइट भनेको छ, हेल्दी डाइट लिने। थर्ड भनेको चाहिँ सुगरलाई कन्ट्रोल गर भनेको छ। फोर्थ भनेको चाहिँ प्रेसरलाई कन्ट्रोल गर्ने भनेको छ। फाइभ भनेको चाहिँ smoke, don't smoke, do not smoke भनेको छ। छ भनेको चाहिँ ओभर the counter मेडिकेसनहरू चाहिँ जुन पाए त्यो औषधिहरू चाहिँ यत्तिकै नखाने भनेको छ। त्यस्तै गरी अरू चाहिँ अब अरू हाई रिस्कको मान्छेहरूलाई चाहिँ रेगुलर चेकअप गराइराख्नु, जस्तो अब डायबिटिज भएकोलाई चाहिँ होइन, अनि त्यसपछि प्रेसर भएकोलाई रेगुलर किडनीको चेकअप गरिराख्नु भन्ने कुराहरू छ। यही फुल गोल्डन रुल्सहरू नै छ।
हजुर, जस यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो, त्यो भयो भनेदेखि हामीले किडनीलाई स्वस्थ राख्न सकिन्छ।
हजुर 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 स्वस्थ राख्न सकिन्छ।
यसमा जस्तो अहिले मृगौला प्रत्यारोपणको कुरा पनि छ होइन, किडनीलाई ट्रान्सप्लान्टको कुरा, त्यसपछि अब यसलाई खास गरेर किडनी खराब भइसके पछाडि अब फेर्नै पर्ने अवस्था चाहिँ कस्तो अवस्थामा हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। यसमा चाहिँ के छ त भन्दाखेरि किडनी डिजिजको, किडनी मृगौलाको चाहिँ रोग लागिसकेपछि सबै मृगौलाको होइन, यसमा चाहिँ क्रोनिक किडनी डिजिज भन्छौँ। क्रोनिक किडनी डिजिज भइसकेपछि दीर्घकालीन मृगौलाको रोग भनौँ, त्यो भइसकेपछि के छ त भन्दाखेरि यसमा चाहिँ स्टेज 1 2 3 4 5वटा स्टेज हुन्छ। अब 3 नम्बरको स्टेजसम्म त कहिलेकाहीँ रिभर्सिबल पनि हुन्छ। त्यसपछि 3 नम्बरबाट स्टेज 3बाट तल गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ रिभर्सिबल, युजली इरिभर्सिबल स्टेज हुन्छ। त्यो रिभर्स गर्न सकिँदैन, त्यो आफै प्रोग्रेस भएर जसरी पनि त्यो किडनी चाहिँ स्टेज 5मा पुगेरै छोड्छ त्यो। त्यसैले गर्दाखेरि स्टेज 5मा पुगिसकेपछि भनेको चाहिँ त्यो लास्ट स्टेज हो, किडनी फेल भन्ने छ, जुन समग्र हामी नेपाली बुझ्छौँ, जुन किडनी फेल भयो भन्छ, त्यो समग्र बुझ्दाखेरि स्टेज 5 भनेकोलाई त्यसलाई किडनी फेललाई स्टेज 5 भन्छ। अब त्यो स्टेज 5मा पुगिसकेपछि दुईवटा मात्र अप्सन बाँकी रहन्छ, कि त डायलिसिस गर्नुपर्ने कि त ट्रान्सप्लान्ट गर्नुपर्ने, मृगौला प्रत्यारोपण गर्नुपर्ने। त्यसले त्यही कुराहरूले किडनी स्टेज 5मा पुगिसकेपछि ट्रान्सप्लान्ट गर्नुपर्ने अप्सन हुन्छ।
ए भने पछाडि जस्तो त्यो अवस्थामा पुगिसके पछाडि अब ट्रान्सप्लान्ट गर्ने अथवा प्रत्यारोपण गरेर राम्रो हुन्छ अथवा डायलिसिस गरेर पनि ठिक हुनसक्छ, के हुन्छ यसमा चाहिँ?
होइन, डायलिसिस त मेनली चाहिँ यसमा भनिहालौँ दुईवटा प्रकारको डायलिसिस हुन्छ। एउटा चाहिँ मेसिनबाट गर्ने डायलिसिस, हेमोडायलिसिस, अर्को चाहिँ पेरिटोनियल डायलिसिस है। डायलिसिसमा अहिले फोकस धेरै नगरौँ। यसमा चाहिँ के छ त भन्दाखेरि डायलिसिस भनेको एउटा ब्रिज मात्रै हो, फिल the gap, एउटा जुन ग्याप छ, जस्तो मृगौला फेल भयो त्यसपछि चाहिँ ट्रान्सप्लान्ट नगर्ने जुन अवस्था छ, त्यो टाइमिङ छ, त्यसलाई चाहिँ पूर्ति गर्ने एउटा ग्यापलाई फिलअप गर्ने चाहिँ एउटा माध्यम मात्र हो डायलिसिस भनेको। डायलिसिस भनेको त उपचार होइन, त्यो जसरी कसरी त्यो मान्छेलाई चाहिँ उसलाई जिउन सकिन्छ, उसलाई चाहिँ बचाउन सकिन्छ, त्यो कुरा मात्रै हो। खास गर्नुपर्ने त मृगौला प्रत्यारोपण नै हो बेस्ट अप्सन भनेको। तर पनि कतिपय कारणले गर्दाखेरि अथवा कुनै बिरामीहरूले गर्दा जस्तो अब एकदमै अब ओल्डर एज भइसक्नु भएको छ होइन, वृद्ध वृद्ध भइसक्नु भएको छ, उहाँहरूलाई त मृगौला प्रत्यारोपण गरेर त्यति फाइदा छैन। त्यस्ता बिरामीहरूलाई अथवा चाहिँ कुनै कारणले गर्दाखेरि उसको मृगौला प्रत्यारोपणमा प्रतिबन्ध छ होइन, कुनै कारण अरू रोगले गर्दाखेरि जस्तो मुटुको सिभियर एकदमै मुटुको रोग छ भने चाहिँ पनि त्यो मृगौला प्रत्यारोपण गर्न गाह्रो होला। त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ त्यो बाहेक त्यस्तो कन्डिसन बाहेक नर्मल्ली चाहिँ मृगौला प्रत्यारोपण भनेको चाहिँ बेस्ट अप्सन हो र सबैले मृगौला प्रत्यारोपण गर्नुपर्छ। तर दुःखको कुरा के छ त भन्दाखेरि हाम्रो नेपालमा मृगौला प्रत्यारोपण र विभिन्न रुल्स रेगुलेसन्स लहरू छन्, त्यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो बनाइराखेको अवस्था छ। र त्यसपछि चाहिँ सबैको एक्सेस पनि छैन मृगौला प्रत्यारोपण गर्नको लागि, एउटा आर्थिक समस्या होला र चाहिँ अर्को डोनरको समस्या छ।
हजुर, जस अहिले त नेपालमै ट्रान्सप्लान्ट हुन्छ, प्रत्यारोपण हुन्छ होइन, त्यो पनि अब धेरै भइसकेको छ।
हजुर हजुर
अहिले भर्खरै मात्र भन्ने भने प्रधानमन्त्रीले पनि यही नेपालमै प्रत्यारोपण गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले अहिले नेपालमै पनि गर्न सकिन्छ त्यो सुविधा चाहिँ।
हजुर मृगौला प्रत्यारोपण त नेपालमा गर्न सकिन्छ, त्यसको लागि चाहिँ कुनै समस्या छैन। तर मृगौला चाहिँ हाम्रो समस्या अहिले के छ त भन्दा सबै मृगौला पीडितहरूले चाहिँ मृगौलाको चाहिँ डोनर पाउँदैनन्। कसले दान दिने मृगौला होइन, आफन्तले दिने कि अथवा बाहिरको मान्छेबाट गर्न सकिँदैन। अब मृगौला दानको पनि समस्या छ। बाहिर विदेशमा के हुन्छ भन्दाखेरि दुईवटा प्रकारको चाहिँ दाता हुन्छ कि मृगौलाको दाता, हुन त नेपालमा पनि छ, तर चाहिँ त्यो रुल्सले लले गर्दाखेरि अलिकति बाँधिएको अवस्था छ। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ एउटा जीवित दाता लिभिङ डोनर भन्छ, अर्को चाहिँ डिसिज डोनर भन्छ, जो चाहिँ मरिसकेको अवस्था छ। मरिसकेको भनेको चाहिँ मरिसकेको मान्छेले कस्तो जस्तो इक्जाम्पलको लागि एउटा रोड ट्राफिक एक्सिडेन्ट भयो होइन, रोड ट्राफिक एक्सिडेन्ट भयो, त्यसले गर्दाखेरि चाहिँ मान्छे उति बेला एक्सिडेन्ट भयो भने बित्तिकै उसको चाहिँ 1 घन्टाभित्र अथवा चाहिँ सर्टेन 2-4 घन्टाभित्र अथवा म्याक्सिमम् 6 घन्टाभित्र लाई उसलाई हस्पिटलमा ल्याएर उसलाई चाहिँ मृत्यु चाहिँ प्रमाणित गरिसकेको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ उसको किडनी निकालेर चाहिँ अब अर्को दुईजना मान्छेलाई बचाउन सकिन्छ नि होइन, दुईवटा किडनी बाइक आयो त्यसबाट। त्यस्तै गरी अर्को चाहिँ ब्रेन डेथ भन्छ कि, ब्रेन डेथ भनेको कस्तो भन्छ, आइसियुमा बसेको बिरामीहरू कतिपय जस्तो प्यारालाइसिस, अब सिभिए भन्छ, अब सेरेब्रल भास्कुलर एक्सिडेन्ट स्ट्रोक भन्न बुझौँ, स्ट्रोक भएको बिरामीहरू कतिपय ब्रेन डेथ भइरहेको हुन्छ। ब्रेन डेथ भएको बिरामीहरू ब्रेन डेथ भइसकेको छ भने त्यो चाहिँ ब्रेन डेथ हो कि होइन भन्न प्रमाणित गर्नको लागि चाहिँ 2-4वटा डक्टरको चाहिँ तपाईँको चाहिँ टिम हुनुपर्छ। त्यो टिमले चाहिँ यदि चाहिँ यो ब्रेन डेथ भइसकेको छ भने चाहिँ त्यस्तो बिरामीहरूको चाहिँ किडनी निकाल्न पाइयो। त्यस्तो किडनीले पनि ट्रान्सप्लान्ट गर्ने चाहिँ प्रावधान छ विदेशमा, तर नेपालमा पनि नभएको त होइन। त अब विभिन्न कारणले गर्दाखेरि जस्तो अब हाम्रो चाहिँ एक्सेस छैन, जस्तो अब एक्सिडेन्ट हुने बित्तिकै त्यहाँ ट्राफिक पुलिस गएर हस्पिटल लिएर आउने त्यो कानुनहरू छैन, त्यसलाई चाहिँ प्रमाणित गर्ने यो चाहिँ डेथ भइसक्यो अब यसलाई निकाल्न मिल्छ यसको भन्ने कानुनहरू छैन, अथवा चाहिँ विभिन्न हाम्रो सामाजिक कारणहरूले गर्दाखेरि पनि दिँदैन होला होइन। त्यो कारणले गर्दाखेरि पनि मृगौला प्रत्यारोपण एकदमै झन्झट भएर गइरहेको अवस्था छ। नेपालमा अहिले चलिराखेको भनेको सबैको चाहिँ जीवित दाताले मात्र, लिभिङ डोनरले मात्रै दिने। त्यसमा के भन्छ भने प्रत्येक अब एउटा त एजुकेसनको कमी छ मान्छेहरूमा, मेरो किडनी मृगौला दिएँ भने उसलाई चाहिँ म त आफै मर्छु भन्ने कुरा छ। फर्स्ट अफ अल कोही कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मृगौला चाहिँ यसै कसैले पनि लिँदैन, कुनै डक्टरले पनि कुनै संस्थाले पनि लिँदैन। यदि ऊ स्वस्थ छ, 100% स्वस्थ छ र एउटा किडनी राख्दाखेरि पनि ऊ बच्ने लाइफमा उसको कुनै ह्याम्पर पर्दैन भने त्यस्ता मान्छेको मात्रै मृगौला डक्टरहरूले लिने गर्छन् होइन। अब त्यसले कारणले गर्दाखेरि चाहिँ अब यो भ्रमले गर्दाखेरि एजुकेसन कमीले गर्दाखेरि यो ट्रान्सप्लान्टको चाहिँ सुविधा अथवा ट्रान्सप्लान्टको जुन समस्या जुन छ एकदम बढेर गइरहेको अवस्था छ।
भनेपछि कानुनी समस्या, कतिपय व्यावहारिक समस्या कारणले पनि त्यसलाई गाह्रो भइरहेको छ।
हजुर, व्यावहारिक कानुन। हजुर,
यसमा जस्तो डायलिसिस गरिसके पछाडि चाहिँ कतिसम्म बचाउन सकिन्छ मृगौला पीडितलाई
अब यतिसम्म भनेर त त्यस्तो ठ्याक्कै भन्न गाह्रो हुन्छ। अब कतिपय हामीसित रेकर्डै छ 25-30 वर्ष बाँच्नु भएको डायलिसिस गरेर निरन्तर गरेर उहाँहरू नर्मल जीवन जिइराख्नु भएको छ, आफ्नो पेसा पनि गरिराख्नु भएको छ।
डायलिसिस निरन्तर गरेर?
हामी कसँग कतिपय बिरामीहरू हुन्छ, उहाँहरूले जस्तो इक्जाम्पलको लागि एउटा पसल गर्नुहुन्छ होइन, पसल गर्नुहुन्छ, कुनैले कपडाको पसल गर्नु होला, कुनैले किनाराको पसल गर्नु होला, पसल गर्नुहुन्छ अनि हप्तामा दुईचोटि डायलिसिस गर्न आउनुहुन्छ। उहाँ डायलिसिस गरेको 20-25 वर्ष भइसक्यो, केही भएको छैन, त्यस्तो पनि एक्जाम्पल छन्। तर कतिपय 1-2 वर्षमै तपाईँको अथवा महिनामै डायलिसिस गर्दा गर्दै अब मृत्यु भएको अवस्था पनि छ। त्यसमा चाहिँ प्रत्येक मान्छेमा फरक पर्छ। अब उसले आफ्नो फर्स्ट अफ अल त उसले आफ्नो कसरी कतिको केयर गरिरहेछ बिरामी भइसकेपछि त्यसमा भर पऱ्यो होला, उसको फ्यामिलीले कतिको सपोर्ट गरिरहेछ त्यसमा भर पऱ्यो होला, खानपिनमा कसरी उसले चाहिँ कन्ट्रोल गरिरहेछ त्यसमा भर पर्छ। त्यस्तै गरी अरू कोमर्बिड कन्डिसन जस्तो त्यसलाई निमोनिया फ्रिक्वेन्टली भइरहने बिरामी छ, मुटुको समस्या छ भने त त्यस्तो बिरामीहरू पक्कै पनि लामो समय बाँच्दैनन्, तिनीहरूको अवधि छोटै हुन्छ।
हजुर, जस्तो यस्तो अवस्था भन्दाखेरि जस्तो अलिकति मल्टिपल डिजिज भनौँ न होइन, विभिन्न खालको अरू रोगहरू लागेको अवस्थामा अलिक जटिल हुन्छ।
हजुर हजुर, जटिल हुन्छ। हजुर
नर्मल अवस्थामा त यसलाई जस्तोबाट बच्न पनि सक्ने भयो होइन, केही समय लम्ब्याउनु, आयु लम्ब्याउन सक्ने कुरा पनि भयो।
हजुर, नर्मल बस्न पनि सकिन्छ। हजुर, लम्ब्याउन सकिन्छ। हजुर
यसमा खास गरेर यो जुन मृगौला प्रत्यारोपण गरिसकेपछिको अवस्थामा खास के के कुरामा ख्याल गर्नुपर्ने हुन्छ?
हजुर, मृगौला प्रत्यारोपण गरिसकेको अवस्थामा चाहिँ मेनली चाहिँ इन्फेक्सनबाट बच्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ अब मेडिसिनहरू चाहिँ एकदम हाई इम्युनोसप्रेसिभ मेडिसिन चलाइराखेको हुन्छ, हाई डोजको अब इम्युनोसप्रेसिभ मेडिसिनहरू चलाइराखेको हुन्छ। त्यो मेडिसिनहरूले के गर्दछ भन्दा चाहिँ शरीरको इम्युनिटी पावरलाई चाहिँ घटाइराखेको हुन्छ, एकदम डाउन गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ इन्फेक्सन हुने सम्भावना एकदम हाई हुन्छ। सबैभन्दा पहिला त्यसैले गर्दाखेरि चाहिँ एउटा पहिला त मेडिसिनसँग राम्रोसँग रेगुलर मेडिसिन खानु पऱ्यो, सेकेन्ड भनेको चाहिँ इन्फेक्सन कसरी प्रिभेन्सन गर्न सकिन्छ त्यो कुराहरू अप्नाउनु पर्ने हुन्छ। र चाहिँ अब regular blood investigation, regular blood जाँचहरू चाहिँ रगत जाँचहरू गरिराख्नु पर्ने हुन्छ, डक्टरकोसँग नियमित सम्पर्कमा भइराख्नु पर्ने हुन्छ।
हजुर, कति समयसम्म आराम गर्नुपर्छ त्यो ट्रान्सप्लान्ट गरिसकेपछि?
ट्रान्सप्लान्ट गरिसकेपछि अब नर्मली चाहिँ 2 हप्ता होइन, नर्मली 7 to 14 डेजसम्म चाहिँ एकदमै बेड रेस्टै हुनुपर्ने हुन्छ। त्यसपछि बिस्तारै मोबिलाइजेसन सुरु हुन्छ 3 महिनासम्म होइन, 6 हप्ता, कसै कसैको 6 हप्तासम्म, डिपेन्ड अपन the person. त्यसमा पनि मेनली चाहिँ 6 हप्तासम्म चाहिँ मोबिलाइजेसन सुरु हुन्छ, हल्का मोबिलाइजेसन। त्यसपछि 3 महिनाको अवस्थामा चाहिँ अलिकति बढी चाहिँ मोबिलाइजेसन गर्न सकिन्छ। र त्यसपछि चाहिँ कतिपय अब हुन त किताबमा भन्दाखेरि चाहिँ 6 हप्तापछि उसले आफ्नो नर्मल जीवन जिउन सक्छ भनेर भनिरहेको हुन्छ, तर सबैमा त्यो लागु नहुन पनि सक्छ। र त्यसैले गर्दाखेरि चाहिँ युजली चाहिँ 6 हप्तादेखि 3 महिनाको बिचमा चाहिँ यो आफ्नो चाहिँ नर्मल लाइफमा चाहिँ जान सक्छ।
हजुर, उसको एउटा शारीरिक अवस्थाका कारणले अथवा शारीरिक अवस्था अनुसार पनि हुने कुरा भयो होइन।
हजुर, अनुसार पनि हुन्छ। हजुर
आज चाहिँ यो विश्व किडनी दिवस मनाइँदैछ, यो मनाउने सन्दर्भमा खास गरी नेपालमा चाहिँ कस्ता कस्ता कार्यक्रम, त्यस्तो केही विशेष कार्यक्रम आयोजना गर्छन् डाक्टर साहब?
हजुर हजुर, नेपालमा त विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ र योभन्दा अझै भव्य कार्यक्रमहरू थियो, तर सबै कार्यक्रमहरू अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ क्यान्सल भएको अवस्था छ। हामीले पनि पोखरामा पनि हाम्रो यहाँ र्याली निकाल्ने थियौँ, लास्ट इयर पनि हामीले र्याली निकालेका थियौँ। त्यस्तै र्याली हामीले चाहिँ गर्ने प्लानमा थियौँ, तर यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई अलिकति औपचारिक कार्यक्रम बन्द गरेका छौँ।
औपचारिक कार्यक्रमहरू चाहिँ छैन भनेपछि।
र अहिले चाहिँ तर पनि हामीले अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज 1 देखि 2 बजीसम्म चाहिँ सिएमई प्रोग्राम अथवा एउटा सानो सिएमई प्रोग्राम राखेका छौँ, जसमा चाहिँ प्रत्येक मेडिकल पर्सनहरू, डक्टरहरू, नर्सहरू, प्यारामेडिक्सहरूदेखि लिएर अनि बिरामी, किडनीका जुन बिरामी छन्, बिरामी र बिरामीका भिजिटरहरू होइन, आफ्नो आफ्नो भिजिटरहरू चाहिँ उहाँहरू त्यसमा सम्मिलित हुँदैछ। त्यसमा चाहिँ हामीले चाहिँ किडनी एजुकेसनको बारेमा चाहिँ किडनी एजुकेसन दिँदैछौँ, अब कि मृगौलाको बारेमा केही जानकारी दिँदैछौँ। साथै त्यसमा चाहिँ अरू चाहिँ अब खानपिनको बारेमाहरू पनि हामीले चाहिँ केही एजुकेसनहरू दिने गइरहेको छौँ।
हजुर, अहिलेको यो दिवस मनाइराख्दाखेरि चाहिँ नेपालमा जसरी यो किडनीको बिरामीहरू बढिराखेका छन् होइन, विभिन्न ढङ्गले चाहिँ अघि पनि हामीले कुराकानी गरिसकेका छौँ कि सामान्य एउटा नागरिकले आफ्नो किडनी फेल भइसकेपछि अथवा किडनी खराब भएपछि उपचारको लागि विभिन्न खालको अभियानहरू चलाउनु पर्ने, एउटा चन्दा सङ्कलनै गर्नुपर्ने अवस्था पनि छ, एउटा त्यो बडो समस्याको कुरा छ।
हजुर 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 हजुर
यसमा चाहिँ सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने भन्ने आफ्नो ठाउँमा एउटा खालको बहस छ होइन।
हजुर
अर्कोतर्फ चाहिँ यो किडनीलाई जसरी यो किडनीका बिरामीहरू बढिरहेका छन् त्यसलाई रोकथाम गर्न, नियन्त्रण गर्नु भनौँ न नर्मल्ली कम्तीमा यो चाहिँ दर अब नबढोस् होइन, यसलाई अलिक कम गर्न सकियोस् भन्नका खातिर चाहिँ के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
हजुर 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 हजुर, त्यो मृगौला रोग लागिसकेपछि उपचार त एकदम महँगो छ। उपचार महँगो भइसकेपछि त्यो विभिन्न चन्दा सङ्कलनहरू गर्ने चाहिँ त्यो चाहिँ परिपाटी हाम्रोमा छ र गर्नु पनि पर्छ होला जस्तो लाग्छ मलाई। किनभने चाहिँ मैले पनि कतिवटा चाहिँ त्यो तपाईँको चाहिँ लेटरहरू बनाएर राखेको हुन्छ। दिनमा 2-3 वटा त लेटर मैले चाहिँ मृगौला पीडित यो मृगौला हो पीडित हो, उसलाई चाहिँ सहयोग गर्नु होला भनेर चाहिँ मैले एउटा लेटर बनाइदिइराखेको हुन्छ।
यो विडम्बनाको कुरा छ नि यो।
दिनमा विडम्बना कुरा मैले एक दिनमा 2 देखि 3 वटा लेटर त्यस्तो बनाउँछु मैले त्यस्तो लेटर। अनि त्यस्तो लेटर बनाउँदा बनाउँदै अब त्यो गर्नु पनि राम्रो कुरा छ सर। र सपोर्ट सरकारले पनि गरेकै छ, जसमा चाहिँ नगरेको भन्न पनि मिल्दैन। जसमा डायलिसिसहरूलाई चाहिँ फ्री भनेको छ। अब मैले अघि भने जस्तो सबै कुरालाई सबैलाई पहुँच नहोला। अब त्यस्तै गरी अर्को ट्रान्सप्लान्टको लागि पनि चाहिँ फ्री भनेकै छ, त्यसमा पनि सहयोग अरू देशको कम्पेरिजनमा चाहिँ कि यो अरू नगर्नुभन्दा यो राम्रै गरेको जस्तो लाग्छ मलाई चाहिँ। र यसमा अझै अगाडि अझै बढाउँदै गर्नु पऱ्यो, अझै योभन्दा फ्रीको जुन दायरा छ, सहयोगको जुन दायरा छ, सरकारले अझै योभन्दा अझै बढाउनु पऱ्यो, त्यो चाहिँ डेफिनेटली पऱ्यो। नेक्स्ट भनेको चाहिँ यो तपाईँले जुन भन्नुभएको छ यो मृगौला उनीहरूलाई चाहिँ हामीले के प्रिभेन्सन कसरी गर्न सकिएला, अब उहाँहरूलाई चाहिँ त्यही हो कुरा। एउटा फर्स्ट के छ भन्दाखेरि एजुकेसनै दिनु पऱ्यो। फर्स्टमा एजुकेसनको कमी छ, एजुकेसन दिनु पऱ्यो, मृगौला रोग लाग्नबाट बचाउनु पऱ्यो। अघि मैले प्रिभेन्सनको कुराहरू भने फेरि प्राइमेरी, सेकेन्डरी, टर्सरी प्रिभेन्सनकै कुराहरू आउँछ र चाहिँ आफ्नो डक्टरसँग चाहिँ रेगुलर टचमा बसिराख्नु पऱ्यो। त्यो कुराहरूले गर्दा त्यो कुराहरू गर्नु जरुरी छ जस्तो लाग्छ।
हजुर, अब रोकथामको कुरा र सँगसँगै फेरि त्यो लागिसके पछाडि उपचारात्मक कुरालाई पनि अलि विशेष प्राथमिकता दिनु पर्यो, होइन डाक्टर साहब?
हजुर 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 हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब, अन्त्यमा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा आजको नारा चाहिँ के छ भने prevention to detection, equitable access to care, kidney health for everyone everywhere भनेर जुन नारा छ, त्यो नारा चाहिँ अब सार्थक होस्। जुन प्रिभेन्सनलाई फोकस गरेको छ त्यो प्रिभेन्सन चाहिँ राम्रोसँग गर्न सकियोस्, त्यसलाई राम्रो बेला बेलामा चाहिँ स्क्रिनिङ प्रोग्रामहरू गर्न सकियोस्, एजुकेसन प्रोग्रामहरू हामीले गर्न सकियोस्, सबै मेडिकल पर्सनहरूले चाहिँ यसमा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। र चाहिँ सबैलाई चाहिँ स्वस्थ रहनुहोस्, स्वस्थ खानाहरू खानुहोस्, रेगुलर व्यायामहरू गर्नुहोस् भन्छु मैले यसमा।
हजुर, हस् डाक्टर साहब, धन्यवाद छ यहाँलाई। व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर निकै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर अमृत केसी, मृगौला रोग विशेषज्ञ। उहाँसँग आजको श्रृङ्खलामा खास गरी आज विश्व किडनी दिवस मनाइराख्दाखेरि यो किडनीलाई स्वस्थ राख्नका लागि के के कुरामा ध्यान दिनुपर्छ, यसबाट किडनीको रोगबाट अथवा किडनी खराब हुनबाट बचाउनको लागि के के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ आजको श्रृङ्खलामा। र सँगसँगै किडनीको खराबी अथवा त्यो किडनी रोग लागिसके पछाडि पनि उपचारात्मक कुराहरूमा हामीले कसरी ख्याल गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराकानी सँगसँगै यो किडनी रोगको जुन बढ्दो दर छ त्यसलाई कम गर्नका लागि पनि वास्तवमा सरकारी तौरबाट र निजी क्षेत्रका तर्फबाट के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयहरूमा पनि आजको श्रृङ्खलामा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। वास्तवमा यो किडनीलाई स्वस्थ राख्नका लागि आफ्नो जीवनशैली र खानपानलाई अलि विशेष रूपमा हामी ख्याल गर्नुपर्ने हुन्छ। त्यसका लागि आजको दिनमा जुन जसरी नारा रहेको छ, kidney health for everyone everywhere from prevention to detection and equitable access to care भन्ने जसरी त्यो नारा छ, त्यो नारालाई सबैले ख्याल गर्न सकियो भने अवश्य पनि यो किडनीको जसरी रोग बढ्दो दरमा चाहिँ पछिल्लो समय चाहिँ असाध्यै विकराल समस्याको रूपमा रहेको देखिन्छ, यसलाई हामीले रोक्न सकिन्छ र कम गर्न सकिन्छ। यसतर्फ सबै सचेत हुन पनि जरुरी छ। यसका लागि सचेतनाको पनि उत्तिकै जरुरत छ। र आजको श्रृङ्खलाबाट एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।